दर्शकवृन्द नमस्कार। सूर्योदय नगरपालिकाको असल कर्मचारी स्वर्गीय रूपा देवी राईको निधन भएको 9 दिनको तिथिको अवसरमा सूर्योदय नगरपालिकाले एक विशेष श्रद्धाञ्जली सभा उहाँकै निवास सूर्योदय नगरपालिका 10 आहालेमा आयोजना गरेको छ। रूपा देवी राईको छोरी रूपाञ्जल राई को शिक्षा दीक्षाको लागि सूर्योदय नगरपालिकाको प्रमुख रणबहादुर राईले सबै व्यवस्था मिलाउनु भएको छ। यसको लागि उनी पढ्दै गरेको विद्यालय एभरल्याण्ड इन्टरनेसनल एकाडेमीसँगको समन्वयमा सूर्योदय नगरपालिकाको प्रमुख रणबहादुर राईले उनको एसईसम्मको शिक्षा दीक्षामा आर्थिक अभाव नहोस् भन्ने उद्देश्यले यो राम्रो कार्य गर्नुभएको छ र यसको लागि 50% एभरल्याण्ड इन्टरनेसनल एकाडेमीले बेहोर्ने र 50% नगर प्रमुख रणबहादुर राईले बेहोर्ने गरी सम्पूर्ण लागत व्यक्तिगत तर्फबाट बुझाइसक्नु भएको छ। र यो सँगसँगै अब एउटा अबोध बच्चा जसले आमा गुमाउनु भयो, छोरी र छोराको पठन पाठनमा कुनै पनि कमी नआओस् भनेर महत्त्वपूर्ण काम गर्नुभएको छ। दृश्यमा यो सेतो टी सर्ट लगाएको छोरी तपाईँले देख्दै हुनुहुन्छ र पछाडि बोकिरहनु भएको छ उहाँको हजुरबुवाले र छोरा देख्दै हुनुहुन्छ। यसबारेमा थप प्रश्न पार्दै सूर्योदय नगरपालिका वार्ड नम्बर 10 का वडाध्यक्ष पेमा उगेन लामा।
विशेषतः पहल चाहिँ सूर्योदय नगरपालिकाका नगर प्रमुख रणबहादुर राईज्यूले चाहिँ पहलमा शैक्षिक चाहिँ सुनिश्चित भविष्यको कामना गर्नको लागि चाहिँ यहाँनिर एउटा सम्झौता एभरल्याण्ड स्कुल दोस्रो पक्ष र प्रथम पक्षको रूपमा रहनुभएको चाहिँ रणबहादुर राईज्यूको चाहिँ दुई पक्ष चाहिँ एउटा सम्झौता गरिएको छ। जिल्ला इलाम सूर्योदय नगरपालिकाको नगर प्रमुख श्री रणबहादुर राई, सूर्योदय नगरपालिका वार्ड नम्बर 4 निवासी, यसपछिको पहिलो पक्ष भनिएको र एभरल्याण्ड इन्टरनेसनल एकाडेमी 05 10 फिक्कल इलाम, यसपछि दोस्रो पक्ष भनिएको। सम्झौताका शर्तहरू। 1 नम्बर, निजको एससी सम्मको पढाइ खर्च, भर्ना शुल्क, परीक्षा शुल्क, मासिक शुल्क, अतिरिक्त कक्षा शुल्क लगायत अन्य सबै शुल्क बापतको 50% रकम नगर प्रमुख रणबहादुर राई यसअघि भनिएको पहिलो पक्षले व्यक्तिगत रूपमा विद्यालयको प्रचलित नियम बमोजिम दोस्रो पक्षको खाता नम्बर फिक्कलमा यो सम्झौता हुन अघि नै जम्मा गरिसक्नु भएको छ। निज विद्यार्थी रूपाञ्जल राई पढाइ खर्च, भर्ना शुल्क, परीक्षा शुल्क, मासिक शुल्क, अतिरिक्त शुल्क लगायत अन्य सबै शुल्क बापत लाग्ने शुल्क 50% रकम दोस्रो पक्षले निशुल्क गर्नुपर्नेछ।
र यसबाट नगर प्रमुख रणबहादुर राईको विशेष पहलमा यो उहाँ नानीको शिक्षा दीक्षाको ग्यारेन्टी भएको छ। यसको लागि नगर प्रमुख र एभरल्याण्ड इन्टरनेसनल एकाडेमीलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। श्रद्धाञ्जली कार्यक्रममा सूर्योदय नगरपालिकाका प्रमुख रणबहादुर राई, प्रमुख प्रशासनिक अधिकृत अमृत बहादुर राई, अधिकृत लुना खतिवडा, कार्यपालिका सदस्य सोनाम छिरिङ लामा अनि सम्पूर्ण वडाका वडाध्यक्षज्यूहरू, नगरका कर्मचारी लगायतको उपस्थिति रहेको थियो। र उक्त क्रममा स्वर्गीय रूपादेवी राईको शोकाकुल परिवारप्रति संवेदना अर्पण गर्दै मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। र यसैबीच सूर्योदय नगरपालिकाले अर्को पनि एकदमै महत्त्वपूर्ण काम गरेको छ। अस्थायी कर्मचारीहरूलाई चाहिँ यो सामाजिक सुरक्षा कोषमा जोडिएको हुँदैन र यसो हुँदाखेरि उहाँहरूको जागिर सकिएपछि भनौँ अथवा यस्तो भवितव्य भएपछि खाली हात नै रहनुपर्ने अवस्था रहन्छ। तर सूर्योदय नगरपालिकाले भने नगर प्रमुख रणबहादुर राईको विशेष पहलमा सामाजिक सुरक्षा कोषमा अस्थायी कर्मचारीलाई पनि जोडिएको रहेछ र रूपादेवी राईलाई पनि यो सामाजिक सुरक्षा कोषमा जोडिएको छ। यसर्थ अब रूपादेवी राईको परिवारले उहाँ नरहनु भए पनि केही आर्थिक सहयोग पाउने हुनुभएको छ। यसबाट अस्थायी कर्मचारीले खाली हात फर्किनुपर्ने अवस्थाको पनि अन्त्य भएको छ। रेमी परियोजनाका संयोजक ईश्वरी तामाङले सो अवसरमा जानकारी गराउनु भएको थियो।
एउटा चाहिँ कस्तो थियो भने सामाजिक सुरक्षा कोष लागू भइसके पछाडि नेपालको अन्य पालिकाहरूले चाहिँ यसलाई आत्मसात गरिसकेको थिएन। सुरुमा यो सूर्योदय नगरपालिकामा रेमी कर्मचारीहरूको चाहिँ फर्स्टमा यहाँनिर 4 जनाको यो सामाजिक सुरक्षा कोषमा चाहिँ आबद्ध गराइएको थियो। त्यस पछाडि फेरि 7 वर्ष पुरा भएको कर्मचारीहरूलाई चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने नगर प्रमुखज्यूको चाहिँ नेतृत्वमा रहेको कार्यपालिकाले निर्णय गरेर एउटा कार्यविधि नै बनाएर चाहिँ यो सामाजिक सुरक्षा कोषमा चाहिँ कर्मचारीहरूलाई, करारको कर्मचारीहरूलाई पनि आबद्ध गराउने काम भएको थियो। नत्र करारको कर्मचारीहरू चाहिँ बिदा हुँदाखेरि चाहिँ रित्तो हात फर्किनुपर्ने अथवा भनौँ यो अन्तिम अवस्थामा पनि रित्तो भएर फर्किनुपर्ने अवस्था थियो भने यो चाहिँ सामाजिक सुरक्षा कोषले चाहिँ केही राहतहरू परिवारको लागि, बालबच्चाको लागि, आफ्नो चाहिँ भनौँ प्रमुख चाहिँ भनौँ पछाडि चाहिँ आफ्नो हक दाबी गर्ने व्यक्तिहरूको लागि चाहिँ रहेको छ। र यसमा हाम्रो रूपा नाना पनि हुनुहुन्थ्यो, जुन कार्यविधि अनुसार चाहिँ समावेश भएको थियो। रूपा नाना सहित थुप्रैजना त्यो चाहिँ समावेश भएको थियो।
र यसरी रूपादेवी राईप्रति सूर्योदय नगरपालिकाले एउटा असल अभिभावकको भूमिका निर्वाह गरेको छ र हामी पुनः एकपटक रूपादेवी राईको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छौँ र उहाँको परिवारमा समवेदना अर्पण गर्न चाहन्छौँ।
हामी शोकाकुल परिवारले अभिव्यक्त गर्ने शब्द त सायद छैन होला, त्यो नगरपालिकाकै then हो जस्तो हामीलाई लाग्छ। छ अप्ठ्यारो कुरा गर्न अलिक गाह्रो हुन्छ, के भन्ने तपाईँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।